कुनै ठूलो परीक्षा वा महत्त्वपूर्ण अन्तर्वार्ता दिनुभन्दा अघिल्लो रातलाई एकपटक सम्झौँ त। हामी अब प्राय शान्त रहन खोज्छौँ नि।
हजुर, एकदम।
हल्लुका खानेकुरा खान्छौँ अनि दिमागलाई केन्द्रित गर्ने प्रयास गर्छौँ। आज हाम्रो यो गहिरो अध्ययनमा हामी ठ्याक्कै यस्तै एउटा प्राचीन पूर्व तयारीको कुरा गर्दैछौँ।
हो, अझ हामी वैशाख कृष्ण पक्षमा पर्ने वरुथिनी एकादशीका भित्री कुराहरू केलाउँदैछौँ भनौँ न।
हो नि, यो अब केवल एक दिन भोकै बस्ने परम्परा मात्र हो कि यसभित्र शरीर र मनलाई ह्याक गर्ने कुनै गहिरो विज्ञान लुकेको छ भन्ने कुरामा हाम्रो आजको चर्चा केन्द्रित हुनेछ।
साँच्चै भन्नुपर्दा यो एकदमै चासोको विषय हो। हाम्रा स्रोतहरूमा हेर्दा युधिष्ठिरको जिज्ञासा शान्त पार्ने क्रममा स्वयं श्री कृष्णले यो महिमा बताउनु भएको छ। यो कुनै अब शारीरिक दण्ड दिएको जस्तो चाहिँ पक्कै होइन है।
ओहो, भनेपछि यो दण्ड होइन।
होइन नि, यो त भनौँ न शरीर र मनको एउटा फ्याक्ट्री रिसेट जस्तै हो क्या। बाहिरी संसारको कोलाहलबाट आफैलाई काटेर भित्रैबाट शुद्ध गर्ने एउटा व्यवस्थित प्रणाली नै भन्दा हुन्छ यसलाई।
मलाई यहाँनिर एउटा अचम्म लागेको कुरा अर्कै छ। व्रत त अब एकादशीको दिन हुन्छ नि, तर स्रोतहरूले भन्छन् कि यसको नियम त अघिल्लो दिन अर्थात् दशमीबाटै सुरु हुन्छ।
हजुर, दशमीकै दिनदेखि सुरु हुन्छ।
त्यही त, दशमीकै दिनदेखि लसुन प्याज अनि मासु नखाने नियम छ अनि काँसको थालमा एकपटक मात्र भोजन गर्ने रे। मेरो प्रश्न के हो भने यो दशमीमै किन यति धेरै कडाई गरिएको होला?
अब यसको पछाडि सिधा मनोवैज्ञानिक र जैविक कारण जोडिएको छ। मतलब लसुन, प्याज र मांसाहारी भोजनलाई आयुर्वेदमा तामसिक भोजन मानिन्छ नि त।
ए, भनेपछि तामसिक भोजनले असर गर्छ।
एकदम असर गर्छ। यस्ता खानेकुराले शरीरमा उत्तेजना अनि बेचैनी बढाउँछन् क्या। भोलिपल्ट गहिरो ध्यान र उपवासमा बस्नु छ भने त अघिल्लो दिन नै शरीरलाई हलुका बनाउनु पर्छ नि, होइन र?
ठिक भन्नुभयो। अनि त्यो काँसको थालको कुरा नि?
काँसको थालको कुरा गर्दा परम्परागत विज्ञानले काँसलाई विशुद्ध धातु मान्छ। यसले खानामा भएका विषाक्त तत्त्वहरूलाई सन्तुलित गर्ने र पाचन प्रणालीलाई शुद्ध गर्ने मान्यता राख्छ।
भनेपछि यो त जे होस् कुनै ठूलो मेसिनरीलाई मर्मत गर्नु अघि बिस्तारै त्यसको गति कम गर्दै लगेर पूर्ण रूपमा बन्द गरे जस्तो पो भयो त। एकाएक बन्द गर्दा त मेसिन बिग्रिन सक्छ नि।
ठ्याक्कै त्यही हो। शरीरलाई झड्का नदिई बिस्तारै उपवासको लागि तयार गर्ने एउटा वैज्ञानिक तरिका हो यो।
तर यहाँनिर मलाई हाम्रा स्रोतहरूमा उल्लेख भएको एउटा कुरामा अलि चित्त बुझेको छैन है।
के कुरामा नि?
शास्त्रले दानको एउटा ठूलो श्रृङ्खला बनाएको छ, जस्तै भूमिदान अनि हात्ती, घोडा, तिल, सुन, अन्न हुँदै अन्त्यमा कन्यादानलाई सबैभन्दा माथि राखिएको छ। तर त्यहीँ फेरि भनिएको छ कि यो वरुथिनी एकादशीको व्रत बस्नु ती सबै दानभन्दा ठूलो हो।
सुन्दा पक्कै पनि अचम्म लाग्छ।
हो नि, एक दिन खाना नखाँदा कसरी कन्यादान जस्तो ठूलो र भावनात्मक त्यागभन्दा बढी पुण्य मिल्छ त? यो त गणितीय रूपमै अलि अस्वाभाविक जस्तो लाग्दैन र?
सुन्दाखेरि त्यस्तै लाग्छ, तर यसको दार्शनिक पाटोलाई अलिकति गहिराईबाट हेरौँ न। बाह्य वस्तुको दान गर्दा त्यसमा कतै न कतै मैले दिएँ भन्ने सूक्ष्म अहंकार जोडिन सक्छ।
ए हो, अहंकार आउन सक्छ।
तर व्रत भनेको त आफ्नै इन्द्रिय र इच्छाहरूमाथिको विजय हो नि त। भोग जस्तो सबभन्दा शक्तिशाली मानवीय प्रवृत्तिलाई जितेर मनलाई परमात्मामा केन्द्रित गर्नु सबभन्दा कठिन दान हो।
ओहो, भनेपछि यो त आफ्नै इच्छाको दान पो भयो त।
एकदम। त्यही भएर कुरुक्षेत्रमा सूर्यग्रहणको बेला सुन दान गर्दा जति पुण्य मिल्छ त्योभन्दा बढी पुण्य यो आन्तरिक विजयबाट मिल्ने कुरा ग्रन्थहरूमा उल्लेख छ।
आफैलाई जित्नु सबैभन्दा ठूलो विजय हो भन्ने कुरा यहाँ ठ्याक्कै लागू भयो।
अनि स्रोतहरूमा त्यो गर्भवासीको दुःखबाट छुटकारा मिल्छ भन्ने शब्द पनि छ नि। यसले जन्म र मृत्युको निरन्तर चक्रलाई संकेत गरेको हो।
हजुर, हो। बारम्बार जन्मने र मर्ने चक्रलाई सनातन दर्शनमा सबैभन्दा ठूलो दुःख मानिएको छ। वरुथिनी एकादशीले मानिसका सारा नकारात्मक कर्म नाश गरेर मोक्ष दिने मान्यता छ। सबैलाई समेट्ने कुरा पनि छ क्यारे यसमा।
हो नि, यसको अर्को सुन्दर पक्ष भनेकै यसले समाजका सबैलाई समेटेको छ। विधवा स्त्रीहरूले समेत यो व्रतबाट मानसिक शान्ति प्राप्त गर्न सक्ने कुरा यसमा स्पष्ट छ।
यो त भयो आस्था र दर्शनको पाटो। तर स्रोतमा भएको एउटा विदेशी स्वास्थ्य केन्द्रको अध्ययनले यसलाई अझ रोचक बनाएको छ नि त।
पक्कै पनि, उनीहरूले यस्तो उपवासले शारीरिक स्वास्थ्य राम्रो हुने निष्कर्ष निकालेका छन्।
त्यही त, आधुनिक विज्ञान र यो प्राचीन मान्यताहरू ठ्याक्कै एकै ठाउँमा कसरी जोडिन्छन् त?
आधुनिक विज्ञानले यसलाई डाइजेस्टिभ रेस्ट अर्थात् पाचन प्रणालीको विश्राम भन्छ। हामी लगातार खाइरहँदा हाम्रो शरीरको धेरै ऊर्जा खाना पचाउनमै खर्च भइरहेको हुन्छ नि त।
भनेपछि व्रत बस्दा त्यो ऊर्जा बच्छ?
एकदम बच्छ। शरीरले त्यो ऊर्जा आफ्नो आन्तरिक मर्मत सम्भारमा लगाउन पाउँछ। जब पाचन प्रणालीले विश्राम पाउँछ, दिमाग स्वतः शान्त र एकाग्र हुन्छ।
साँच्चै, सुरुमा हामीले जुन तयारीको कुरा गरेका थियौँ, यो त शरीर र मनको पूर्ण सफाई पो रहेछ। यसले त एउटा गहिरो सोचमा धकेल्छ नि।
हजुर, कस्तो सोचमा नि?
यदि हजारौं वर्ष पहिले तय गरिएका यी व्रत विधिहरूलाई आजको विज्ञानले पनि स्वास्थ्य र डिटक्सको लागि यति धेरै फाइदाजनक मान्छ भने हाम्रा अरू कुन परम्पराभित्र यस्तै गहिरा वैज्ञानिक सत्यहरू लुकेका होलान्, जुन आजको आधुनिक चस्माले हेर्न अझै बाँकी नै छ? यसबारे सोच्दै गरौँ। आजको लागि हाम्रो यो गहिरो अध्ययन यति नै।